सरकारले नेपाल शिक्षक महासंघले विश्वास गर्नुपर्ने ठाउँ गुमाएको छ। सडक आन्दोलनका क्रममा सरकारले नेपाल शिक्षक महासंघका माग र शिक्षा ऐन असार 15 गते प्रतिनिधि सभामा पेश गर्ने गरी सहमति पूरा नभएपछि सरकारले विश्वास गुमाएको हो। यो सँगै लगभग एक महिना काठमाडौँको सडकमा उत्रिएका शिक्षकहरू फेरि आक्रोशित भएका छन्। शिक्षकहरूको आन्दोलनको त्यो बेला देशभरिका शैक्षिक क्षेत्र अस्तव्यस्त, प्रहरीसँगको झडप र शिक्षकहरू घाइते भएका तथा काठमाडौँका सडकमा भएको भद्रगोल फेरि दोहोरिने हो कि भन्ने आशंका बढेको छ। शिक्षा मन्त्रालयमा नयाँ शिक्षा मन्त्रीका रूपमा रघुजी पन्तको आगमनपछि शिक्षक महासंघसँग 9 बुँदे सहमति गर्दै आन्दोलनको अवतरण भएको वास्तविकताबीच समयमा शिक्षा ऐन पेश भएन। शिक्षा मन्त्रीलाई सरकारकै असहयोगका कारण शिक्षा ऐन ल्याउन ढिलासुस्ती भएको हो कि भन्ने आशंका पैदा भएको छ।
र शिक्षकहरूसँग भएको सम्झौता र विद्यालय शिक्षा सम्बन्धी ऐन शीर्षकगत छलफलका क्रममा अधिकांश मान्यज्यूहरूले विभिन्न समयमा नेपाल शिक्षक महासंघसँग गरिएको सम्झौता बमोजिम पछिल्लो सम्झौतामा तोकिएको मितिभित्र विद्यालय शिक्षा सम्बन्धी ऐन ल्याउन सुझाउनु भएको छ। विभिन्न सरकारका पालामा शिक्षकका सङ्घ सङ्गठन भएका सम्झौता बमोजिम ऐन ल्याउने विषयमा सबैको एकमत नै छ। उपसमितिले दिएको प्रतिवेदन र विभिन्न समयमा भएका सम्झौताका विषयहरू समेट्ने गरी मन्त्रालयले धारणा निर्माण गरेर समितिमा छलफल गरिरहेको छ। ऐन जारी हुनुपर्छ भन्ने विषय राख्ने माननीयज्यूहरू र उहाँहरूकै पार्टीका माननीयज्यूहरू समितिमा रहनुभएकाले विद्यालय शिक्षा सम्बन्धी ऐन जारी गर्ने विषयमा सरकारले समन्वय गरिराखेको छ।
सरकारसँग सहमति भए अनुसार शिक्षा ऐन नआएपछि नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। महासंघले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको हो। विज्ञप्तिमा महासंघले विलम्ब र षड्यन्त्र भएमा महासंघ पुनः आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएको छ। छलफलकै क्रममा रहेको विद्यालय शिक्षा ऐन र विगतमा भएका सहमतिहरू कार्यान्वयनको छलफल निष्कर्षमा नपुग्दा शिक्षा ऐन समयमा आउन सकेको होइन। अस्थायी प्रकृतिका शिक्षकको प्रतिस्पर्धाबारे सहमति नभएपछि अहिलेसम्म हुन सकेको छैन। प्रतिस्पर्धालाई 60-40 गर्ने कि 75-25 राख्ने भन्नेमा अहिलेसम्म सहमति हुन नसकेको हो। यसरी हेर्दा सामुदायिक तथा सरकारी विद्यालय सुधार्नतर्फ सरकारको गम्भीर तरिकाले ध्यान जान सकेको छैन। सरकारको ढिलासुस्ती र गतिले गर्दा फेरि शिक्षक महासंघ आन्दोलनमा उत्रिने त होइनन् कि भन्ने शङ्का उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।